सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। अनि
विवाह भएको 10 वर्षसम्म पनि मेरो सन्तान हुन सकेको थिएन।
यसुको
हरेक चिज वस्तुमा जति पनि गर्नुपर्ने विधि विधानमा सम्पूर्णमा लागिराखेको थिएँ।
चला।
तर परमात्मा आज मेरो यो दुःख कष्टलाई देख्न नसकेर मेरो सन्तान आऊ, मेरो पासमा आऊ भनेर आज मलाई परमेश्वरले चुन्नुभयो। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। र तर परमेश्वरमा ग्रहण गरेको 3 महिनामै मलाई सन्तान दिनुभयो परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद मसीह येशूको नाउँमा। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद दिउँ? संसारले नदिएको सुख, संसारले नदिएको शान्ति आज परमेश्वर हजुरले दिनुभएको छ।
यो सच्चाइ कम्पनी हो, यसु ठेकदार हो। सच्चाइ एउटा कम्पनी हो र यसु भन्ने त्यो ठेकदारले बच्चा नभएको मान्छेलाई बच्चा बनाइदिन थालेछ। अब यो त पहिल्यैदेखि हामी सुन्दै आएका हौँ, यिनीहरूले क्यान्सर, यसुले क्यान्सर निको पार्ने, हेपाटाइटिस बी निको पार्ने, एचआइभी एड्स निको पार्ने, खुट्टो भाँचिएकालाई सिधो बनाउने, ढाड भाँचिएकालाई सिधा बनाउने, त्यति मात्र हुँदाहुँदै मरेको मान्छेलाई शुद्ध बचाउने काम यसु कम्पनीले गरिरहेका थिए, यो सच्चाइका ठेकेदारहरूले गरिरहेका थिए। हुँदाहुँदै अहिले आएर यसरी सुन्न पाइयो कि यो यसु कम्पनीले एकजना हाम्री दिदीलाई चाहिँ बहिनीलाई गएर बच्चा बनाइदिएछ। अब उहाँको श्रीमानलाई थाहा छ कि छैन यो चाहिँ कुरो उहाँलाई नै सोध्न बाँकी छ, उहाँसम्म यो भिडियो पनि पुर्याइदिनु होला। यसु भन्ने कम्पनीको मान्छेले यो दिदीलाई बच्चा पेटमा हालेर 3 महिनामै पाउने बनाइदियो। हाम्रो वैदिक सनातन अनुसार चाहिँ बच्चा कम्तीमा पनि 9 महिनामा पाइन्छ भन्ने यो छ, साइन्सले पनि त्यही भन्छ होला। तर यसुले यति फास्ट गरिदिएछ कि 3 महिनामा खरलप्पै बच्चा पाउने बनाइदियो। अब त्यो यसुलाई केस लाग्छ लाग्दैन त्यो थाहा छैन, तर म चाहिँ यी सच्चाइका कम्पनीहरूलाई मुद्दा हाल्दैछु, किनभने यिनीहरूले झुटो गवाई जुन दिइरहेका छन्, झुटो गवाई दिएको केसमा यिनीहरूलाई मुद्दा लाग्दैछ। र यो प्रकाशदीप गैरे र सुशीला कट्टेल दुइटैलाई विपक्षी बनाएर मुद्दा दायर हुँदैछ। भनेपछि अब भन्नुहोस्, यसरी झुटको खेती डाक्टरलाई च्यालेन्ज गर्छन्, कोही सच्चाइका मान्छे जति बिरामी भए पनि, जुन एड्स लागोस्, क्यान्सर लागोस्, हेपाटाइटिस बी लागोस्, खुट्टो भाँचेको होस्, पायल होस्, हरेक रोगहरू, सुगर होस्, हरेक रोगहरू उनीहरू निको पार्नको लागि चाहिँ उनीहरू सच्चाइ केन्द्रमा जाने रहेछन्। त्यहाँ गएर निको हुँदैन, किनकि डक्टरकोमा जाँदैन। यदि डक्टरले त लात हानेर लखेट्ने भनेर डक्टर एसोसिएसनले अब भन्ने सुरु बेला भइसक्यो, किनभने यिनीहरूलाई लात हानेरै लखेट्नुपर्ने मान्छे हुन्। र यो भ्रमको खेती गर्दा गर्दै अब अर्को एउटा चुनौती के आयो भने यसुले आएर चाहिँ बच्चा पाइदिएको चुनौती हो। अब यो यसुले आएर राति आएर बच्चा पाइदियो या दिउँसो आएर के गरिदियो त्यो हामीलाई थाहा छैन, ती कुराहरू यिनै दिदीलाई थाहा होला। 10-10 वर्षसम्म बच्चा नभएपछि यसुले आएर 3 महिनामा बच्चा पाउने बनाइदियो, यी कुरा यी दिदीले नि जानुन्। तर अब यो सच्चाइ कम्पनीको भ्रमको खेती जुन चलिरहेछ, जुन ढोगी नाटक जुन गराइरहेको छ, यसलाई बन्द गर्न जरुरत छ। र यसलाई बन्द गर्नको लागि को को साथीहरू र कसले समर्थन गर्नुहुन्छ, आउनुहोस् खुलेरै। अब यसलाई बन्द गराउनलाई हामी तयारी अवस्थामा अगाडि बढिसकेका छौँ। र यी जुन दिदी छन्, यी दिदीको पनि गवाई हामी राख्दै नै छौँ। र 3 महिनामा बच्चा येशू मसीहले आएर चाहिँ बच्चा हालिदिएको गवाई चाहिँ उहाँले कसरी दिनुभयो, कहाँ कहाँ गएर दिनुभयो, के दिनुभयो, यो सच्चाइ कम्पनी जानुहोस्। हस्।
यो समयमा चाहिँ विशेष गरिकन सच्चाइ केन्द्रमा है जाने व्यक्तिहरू, सच्चाइ केन्द्रमा जाने व्यक्तिहरूले गरेको ख्रीष्टको बदनाम है। तपाईहरू बाइबल पढेर तपाईहरूले के बुझ्नुभयो है? बाइबलमा स्पष्ट छ त है, तपाईँ ख्रीष्टलाई मान्नुहुन्छ भने अथवा तपाईँ परमेश्वरलाई मान्नुहुन्छ भने बाइबलमा स्पष्ट लेखिएको छ त कि अरू देवी देवतालाई नपुज्नु, अरू देवी देवतालाई चढाउने हर कुराहरूमा चाहिँ हामी सहभागी हुनु हुँदैन है। मूर्तिसँग चाहिँ परमेश्वरको केही पनि सम्बन्ध छैन भनेर बाइबलमा उल्लेख गरिएको छ त। तपाईँले के बाइबल पढ्नुभयो है? तपाईँको कारणले गर्दाखेरि नि तपाईँ सच्चाई केन्द्रमा जाने व्यक्तिहरूको कारणले गर्दाखेरि ख्रिस्टको यति साह्रो बदनाम भइरहेको छ कि ध्रुवराज लुइटेलले अब सच्चाई केन्द्रप्रति हैन मुद्दा दायर गर्दैछ है, मुद्दा हाल्दैछ। विचार गर्नुहोस् है। अझै तपाईँहरू सुध्रिनुहोस् भन्न चाहन्छु म। तपाईँहरूको विरोधी होइन, तपाईँहरू बाइबल पढ्ने व्यक्तिहरू हुनुहुन्छ, येशू मसीह भनेर तपाईँहरूले गरिराख्नु भएको छ। बाइबल राम्रोसँगले बुझ्नुहोस् के, बाइबलमा स्पष्टै लेखिएको छ। तपाईँहरू जुन टिका लगाउनुहुन्छ त्यो टिका तपाईँलाई थाहा छ? त्यो टिका भनेको चाहिँ मूर्ति पूजासँग सम्बन्धित कुरा हो, अन्य ईश्वरसँग, अन्य भगवानसँग सम्बन्धित कुरा हो। त्यो येशू ख्रिस्टसँग, परमेश्वरसँग सम्बन्धित कुरै होइन। तपाईँ एउटा हेर्दाखेरि हिन्दू जस्तो भएर तपाईँ हिँडिराख्नु भएको छ है, तपाईँ हिन्दू जस्तो व्यक्ति भएर तपाईँ देखिनुहुन्छ, तर मनभित्र चाहिँ मुखले चाहिँ तपाईँ फेरि येशू मसीहको नाउँ लिनुहुन्छ। कति न कति बदनाम गर्दै हुनुहुन्छ तपाईँहरूले येशू ख्रिस्टको, परमेश्वरको, बाइबलको बदनाम गर्दै हुनुहुन्छ। आज थाहा छ तपाईँलाई यो व्यक्ति ध्रुवराज लुइटेलले के भन्दैछ? येशूलाई चाहिँ है के भन्छ, दलाल बनिराखेको छ तपाईँहरूको कारणले गर्दाखेरि। हेर्नुहोस् है, ठेकेदार बनिराखेको छ, ख्रिस्ट येशूको, येशू कम्पनीको ठेकेदार बनिराखेको छ। सुन्नुहोस् यो भिडियो, तपाईँहरूको कारणले बाइबलमा स्पष्ट लेखिएको छ, हाम्रै कारणले गर्दाखेरि चाहिँ ख्रिस्टको बदनाम हुने काम चाहिँ हामीले गरिराखेको हुन्छौँ है। बाइबलमा के लेखिएको छ भन्ने कुरा पछ्याउनु कोसिस गर्नुहोस् न, बाइबल पढ्नुहोस् न राम्रोसँगले, स्पष्टै छ त। अनि हामी अरू जस्तो हुनु हुँदैन। हामी दोस्रो कोरिन्थी 5:17 हेर्छौँ भने ख्रिस्टले हरेक कुराहरूबाट हामीलाई चाहिँ उहाँले छुटकारा दिइसक्नु भएको छ, हामीलाई नयाँ बनाउनु भएको छ। अब तपाईँ पुरानै धर्म संस्कृतिमा बस्न पनि चाहनुहुन्छ होइन, अनि तपाईँ येशूको नाम पनि लिन चाहनुहुन्छ भने तपाईँ जस्तो होइन के भन्ने, अब ख्रिस्टको बदनाम गर्ने व्यक्ति अरू कोही पनि छैन के। तपाईँले जस्तो ख्रिस्टको बदनाम कसैले पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ अझै सुध्रिनुहोस्, तपाईँलाई मौका छ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ, निको पार्नुहुन्छ है, हरेक कुराहरूमा सहायता गर्न सक्नुहुन्छ प्रभुले। तर तपाईँ र म सच्चिनु जरुरी छ। बाइबललाई राम्रोसँगले तपाईँले फलो गर्नुहोस् है, बाइबल पढ्नुहोस्। यदि तपाईँलाई बाइबल कसरी पढ्ने के हो भनेर थाहा छैन भने तपाईँले नजिकको तपाईँको कुनै मण्डलीमा तपाईँ गएर सिक्न सक्नुहुन्छ, कुनै पनि क्रिस्चियनहरूसँग तपाईँ सिक्न सक्नुहुन्छ। म तपाईँलाई एकदमै नम्र निवेदन गर्दछु, यहाँहरूको कारणले गर्दाखेरि ख्रिस्टको ठुलो बदनाम भइरहेको छ अहिलेको समयमा है। 17वटा विषयमा झुटो गवाही बाँडेको आरोपमा अब ध्रुवराज लुइटेल भन्ने व्यक्तिले सच्चाई केन्द्रको विरुद्धमा मुद्दा हाल्नेवाला छ, उसले भनिसकेको छ। हेर्नुहोस् होइन, प्रभुले मेरो भैँसीले निको पार्नुभयो, प्रभुले मेरो राँगालाई निको पार्नुभयो, प्रभुले मेरो कुकुरले निको पार्नुभयो भनेर गवाही लिएर मात्रै आउने होइन। निको पार्न सक्नुहुन्छ प्रभुले, झाँक्रीले पनि निको पार्न सक्छ नि। म बारम्बार भन्ने गर्छु कि तपाईँ र म चाहिँ शारीरिक चङ्गाइ मात्र होइन, आत्मिक जीवनको लागि पनि तपाईँ र मैले बुझ्नुपर्छ। अनि आत्मिक जीवन तपाईँ र मैले जिउनु हो भने, आत्मिक जीवन तपाईँ र मैले प्राप्त गर्नु हो भने ख्रिस्ट येशूलाई पूर्ण रूपमा तपाईँ र मैले चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्दछ है। अनि संसारको हर कुराहरूलाई छोड्दै त्याग्दै तपाईँ र म अगाडि, तपाईँको निधारभरि टिका छ, तपाईँ त हिन्दू जस्तो देखिनु भयो नि, तर तपाईँले ख्रिस्टको नाम लिएर बदनाम गर्दै हिँडिरहनु भएको छ भने मान्छेले तपाईँलाई कसरी बुझ्ने भन्नुहोस् त, कसरी बुझ्ने हामीलाई? त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले बाइबल यदि पढ्न नै चाहनुहुन्छ भने बाइबल राम्रोसँगले पढ्नुहोस्, बुझ्नुहोस्, बाइबलभित्र के छ, बाइबलको परमेश्वरले टिका लगाएको मनपर्छ कि पर्दैन, मूर्ति पूजा गरेको मनपर्छ कि पर्दैन, अरू धर्म जस्तै गरेर हामीले बुझ्ने हो कि अथवा केही फरक छ, तपाईँले त्यो कुरालाई हेर्नुहोस् न। बाइबल एकदमै फरक छ है। तपाईँले बाइबल नपढ्नुहोस् भनेको होइन, बाइबल पढ्नुहोस्, तर बाइबलको कुरालाई तपाईँले पछ्याउने कोसिस गर्नुहोस्, ख्रिस्टको बदनाम नगर्नुहोस् भनेर मात्रै भनेको मैले है। अब यो भिडियो तपाईँले हेर्नुहोस्, यो भिडियोमा कति साह्रो नराम्रो कुराहरू तपाईँले भनेको सुनिराख्नु भएको छ है। यस्तो बदनाम हुने काम नगर्नुहोस् न है। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।